यज्ञ ज्ञान यज्ञ, यज्ञानाम जब यज्ञ स्वयं भन्नुभएको छ भगवान्ले चाहिँ होइन। यज्ञहरूमा चाहिँ त्यहाँ गीतामा चाहिँ ज्ञान यज्ञ भन्नुभएको छैन, बोलिरहेको छु। ज्ञान यज्ञ भन्नुभएको छैन। ज्ञान यज्ञ खास भन्ने हो भने जप यज्ञलाई त्यहाँ ज्ञान यज्ञको रूपमा, जप भनेको के छ भने परमात्मालाई स्मरण गर्नुलाई जप भनिन्छ नि त। जप भनेको नित्य निरन्तर त्यसलाई नबिर्सिनु।
जपको चाहिँ त्यो समास गर्दा चाहिँ
जप धातु होइन, जप भनेको त्यसलाई याद गर्नु के, अटुट धारामा त्यसलाई निरन्तर स्मरण गर्नुलाई के भन्छ? जप भन्छ। अब त्यो कहाँ हुन्छ? ज्ञान यज्ञमा नै हुन्छ। ठिक छ। मुख्य जप भनेको के हो भन्ने कुरो गर्छ भने नि अक्षरलाई रट्नु, यो के छ भन्दाखेरि स्थूल जप हो। अभिनव गुप्तले के भनेको छ थाहा छ तन्त्रसारमा? जप आखिर भनेको के छ भन्दाखेरि शुद्ध यो सच्चिद आनन्द स्वरूप परमात्मा चैतन्य घन जुन स्वरूप छ त्यसको विमर्श गर्नु, त्यसलाई निरन्तर आफ्नो स्वरूपमा साक्षी भावबाट अथवा आफ्नो स्वरूपलाई नित्य, अब यहाँ भक्तिको दृष्टिबाट परमात्माको स्वरूपलाई निरन्तर स्मरण गर्नु, विमर्श गर्नु, यो जप है। अब भागवतमा जतिखेर पनि जताबाट घुमाएर पनि कृष्णकै स्मरण गरिरहेको छ कि छैन? त्यस कारणले यो यज्ञ पनि जप यज्ञ नै हो। ठिक छ। त भागवतको पारायण पनि यज्ञ त हो, अब यसलाई ज्ञान यज्ञ भनिन्छ, तर गीतामा चाहिँ यसलाई चाहिँ यही ज्ञान यज्ञलाई चाहिँ जप यज्ञको रूपमा लिँदा हुन्छ। ठिक छ। ठाडै त लेखाएको छैन, तर यसरी चाहिँ बुझ्दा हुन्छ। यो प्रसङ्गवशको कुरो भयो।